हरि ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। भक्तवत्सल भगवानको जय। जय श्री हरि, जय श्री राधे। हजुरहरू समक्ष वैशाख मास माहात्म्य श्री स्कन्द पुराण अन्तर्गतको पावन माहात्म्य राख्दै आउने क्रममा आज 24 अध्यायको पावन कथा प्रसङ्ग लिएर म टीका पौडेल उपस्थित भएको छु। अब अन्तिम एक अध्याय, अर्को अध्याय भोलि हामीले वैशाख मास माहात्म्य श्रवण गरिसक्नेछौँ। जम्मा 25 अध्याय, त्यसमा अब आज 24, भोलि एक, भोलि अन्तिम अध्याय एक अध्याय रहनेछ। हजुरहरूले श्रद्धापूर्वक भक्तिपूर्वक यो ज्ञान गङ्गामा गोता मारिराख्नु भएको छ, जसबाट हजुरहरूले अवश्य पनि मुक्ति प्राप्त गर्न सक्नुहुनेछ। यो एउटा विश्वास ममा पनि छ र हजुरहरूमा पनि पक्कै विश्वास छ। त प्यारे भक्त भागवत, श्रुतदेवजीले मैथिल राजालाई यहाँ भनिराख्नु भएको छ। कथा त हजुरहरूले सुन्दै हुनुहुन्छ, यति हो, बारम्बार हजुरहरूले कथा सुनेर कानलाई पवित्र गर्दै हुनुहुन्छ। अनि कानबाट जो भगवानका गुणानुवाद हजुरहरूले पिउनु भयो र हृदयमा धारण गर्नुभयो, हजुरहरूको शरीर पवित्र हुँदैछ। हजुरहरूले जतिले भिडियोमा लाइक गरेर, भिडियोलाई सेयर गरेर, भिडियोमा कमेन्ट गरेर यो हातलाई पवित्र बनाउँदै हुनुहुन्छ, हजुरहरू सबैलाई मुरी मुरी धन्यवाद छ। विशेष रूपमा किनभने जो वैदिक सनातन हिन्दू धर्म हो, पुरातन धर्मको जसले प्रचार प्रसार गर्दै हुनुहुन्छ, हजुरहरू सबैलाई राम्रो होस्, हामी यही कामना, यही प्रार्थना गरिरहेका छौँ प्यारो भक्त भागवत। त यहाँ श्रुतदेवजी अगाडि गएर भन्नुहुन्छ, तिथि श्वेतासु पुण्यासु द्वादशी शीतपक्षगा वैशाख मासे राजेन्द्र सर्वा घौघ विनाशिनी। श्रुतदेवजी भन्नुहुन्छ, हे राजेन्द्र, यी सबै पुण्य पवित्र तिथिहरूमा वैशाख मासको शुक्ल पक्षमा पर्ने द्वादशी तिथि सबै प्रकारका पापहरूको समूहलाई विनाश गर्नेवाला पनि रहेको छ। हजुरहरूले अक्षय तृतीयाको बारेमा सुन्नुभयो, अनि त्यस्तै प्रकारले यहाँ द्वादशीको कुरा पनि आयो। द्वादशी तिथि वैशाख शुक्ल पक्षको यो तिथिले सम्पूर्ण पापहरूलाई नाश गर्न सक्ने त्यो क्षमता बोकेको तिथि हो। यो तिथिमा त्यति ऊर्जा यो तिथिबाट तपाईँ हामीलाई प्राप्ति भइरहेको हुन्छ। अब त्यो ऊर्जा हामीले लिनका लागि गर्नुपर्ने काम कर्तव्यहरूका बारेमा यहाँ जे कुरा बताउनु भएको छ श्रुतदेवजीले, त्यही मैले हजुरहरूलाई बताउनेछु। जसले यस वैशाख शुक्ल पक्षमा पर्ने द्वादशीको सेवन गरेन भने त्यसले गरेका अरू दानहरूले, तपहरूले, उपवासहरूले, व्रतहरूले अनि इष्टापूर्त यज्ञ, राम्रा चाहना र भौतिक सामग्रीहरूको पूर्तिले पनि के नै पो हुन्छ र। त्यसैले हामीले गर्नुपर्ने कर्महरू स्टेप बाई स्टेप गर्दै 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 जब हामी अघि बढ्छौँ तब हाम्रो कल्याण हुनेछ। अर्थात् द्वादशीमा गर्नुपर्ने कुराहरू नगरी यी सबै उत्तम कर्महरू गरेर पनि हामीलाई पूर्ण लाभ हुन अलिक कठिन हुन्छ। त्यसैले कुन तिथिमा कुन कर्म गर्नुपर्ने हो त्यो हामीले नछोडिकन गर्नुपर्छ। आफूले श्रद्धापूर्वक सकेको गर्ने हो नि, हैन? हामीले धेरै केही कुराहरू कसैलाई दिइरहनु पर्छ भन्ने पनि होइन नि। वैशाख महिनामा त जल मात्रै पनि कसैलाई हामीले पियाउन सकिन्छ भने यो त अथाह पुण्य तपाईँ हामीलाई प्राप्त हुन्छ। जसले ग्रहणको समयमा गङ्गामा 1000 गाई दान गर्दछ र त्यसलाई जो फल मिल्दछ नि त्यो फल वैशाख मासमा पर्ने शुक्ल पक्षको द्वादशी तिथिमा एउटा मात्र पनि कसैले गाई दान गर्दछ भने उसलाई ग्रहणको समयमा गङ्गामा गएर 1000 गाई दान गरेको पुण्य फल प्राप्ति हुन्छ। अब भलै हामीले गाई दान गर्न सकिएन, तर शुद्ध वेद पढ्ने कोही गुरुहरू हुनुहुन्छ, आफूले मानेका कोही गुरुहरू हुनुहुन्छ भने हजुरहरूले यो चाहिँ गाईदानको भाग है गुरुजी भनेर पनि आफूले केही दान दक्षिणा रुपियाँ पैसा आदि अर्पण पनि गर्न सक्नुहुनेछ। यस्ता कुराहरू छन्। यो सक्नेका लागि हो, हामीले त यहाँ भएको कुरा बताइदिने हो। हजुरहरू भन्नुहुन्छ नि गुरुजी के चाहिँ गर्नुपर्छ त्यो चाहिँ बताउँदै जानु है भन्नुहुन्छ नि। जस्तै हामी त पुण्य कमाउन चाहन्छौँ गुरुजी, हजुरहरूलाई थाहा हुन्छ कुन दिन के गर्ने, त्यो हजुरले नहिचकिचाइकन नधकाइकन हजुरले भनिदिनु होला, हामीले सकेको अवश्य पनि गर्नेछौँ भन्नुहुन्छ नि हजुरहरू। हो, त्यही कारणले गर्दा मैले यहाँ जस्तो छ त्यही कुरो बताउँदै गएको हो। जो फल अनिकाल परेको समयमा गङ्गाजीमा प्रतिदिन 1 करोड मनुष्यलाई भोजन गराउनाले मिल्दछ, त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा एकजना मात्र ब्राह्मणलाई बोलाएर भोजन गराउँदछौँ भने कुनै पनि अनिकाल दुर्भिक्ष परेका खण्डमा 1 करोड मनुष्यलाई भोजन गराएको त्यो फल मिल्दछ। भक्तवत्सल भगवानको जय। यद्दत्तमर्हते चान्नं द्वादश्यां च सिते शुभे सिक्थे सिक्थे भवे तस्य कोटि ब्राह्मण भोजनम। शुभ वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा उपयुक्त व्यक्तिलाई जो अन्न दिइन्छ त्यस अन्नको सीतामा करोडौँ ब्राह्मणहरूलाई भोजन गराए बराबर हुन्छ, समान त्यो फल मिल्दछ। यसरी बताइयो। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीमा मधु भनेको महयुक्त भएको मुछिएको तिलले भरिएको पात्र कसैलाई दान गर्दछ भने समस्त बन्धन समाप्त भएको त्यो व्यक्तिले भगवान श्रीहरि विष्णुको लोकलाई उसले प्राप्त गर्दछ। विष्णु लोकमवाप्नुयात्। यस्तै प्रकारले जो व्यक्ति वैशाख मासको शुक्ल एकादशीका दिन, अब आयो एकादशी, यहाँ हामीले एकदम बुझ्न पर्ने, भले ही मैले भन्ने गरेको छु नि, भले ही हामीले सबै कर्म गर्न सकेनौँ, चिन्ता नलिनु, सुन्न चाहिँ सुन्नु पर्दछ। सुनेर पनि केही पुण्य तपाईँ हामीलाई मिल्दछ अरे, त्यसैले हामीले सुन्नु चाहिँ पर्छ। यहाँ बताइएको छ, जो व्यक्तिले वैशाख मासको शुक्ल एकादशीका दिनमा भगवान श्रीहरिको निमित्त भजन कीर्तन गर्दछ अथवा भजन कीर्तन गर्दै रात्रिमा जागरण गर्दछ भने त्यो व्यक्ति जीवनमुक्त भयो र त्यसदेखि सबै सबै देवताहरू सन्तुष्ट भए, कुनै संशय छैन यसमा। करोडौं चन्द्र र सूर्य ग्रहणमा तीर्थहरूमा स्नान गर्दा जो फल मिल्दछ नि त्यो फलको समान फल वैशाख मासको शुक्ल द्वादशीमा प्रातःकालमा स्नान मात्र गर्नाले पनि त्यो फल मिल्दछ। कति राम्रो कुरा आयो। जुन व्यक्तिले वैशाख मासको शुक्ल द्वादशीका दिन तुलसीका कोमल भनेको तुलसीका कमला पत्रहरूद्वारा भगवान श्रीहरिको अर्चन पूजन गर्दछ। भगवान श्रीहरिको अर्चन पूजन गर्छ ती व्यक्तिले तुलसीको पत्रद्वारा। कहिले? वैशाख शुक्ल द्वादशीका दिनमा भने त्यसले आफ्ना सात कुलको उद्धार गरेर स्वयं पनि भगवान श्रीहरि विष्णुको धाममा गएर ऊ रहन पाउँदछ। तुलस्याः कोमलैः पत्रैर् द्वादश्यां विष्णुमर्चयेत् ससप्त कुलमुद्धृत्य विष्णुलोके महीयते। यस्तै प्रकारले द्वादश्यां माधवे मासी वैशाख मासको शुक्ल द्वादशी तिथिमा जो व्यक्ति बाछा या बाछीले सहित भएको गाई दान गर्दछ कोही व्यक्तिले भने त्यो आफ्ना करोडौं कुलको उद्धार गरेर स्वयं पनि श्रीहरि विष्णुको लोकको ऊ अधिकारी हुन पाउँछ। यमं पितृन् गुरुन् देवान् विष्णुमुद्दिश्य मानवः। यमराज, पितृहरू, गुरुहरू, देवताहरू भगवान श्रीहरि विष्णुलाई उद्देश्य गरेर जो मानव, जो मनुष्यले वैशाख मासको शुक्ल पक्षको द्वादशी तिथिमा दक्षिणाले सहित भएको जलले भरिएको घडा दान गर्दछ भने यस्तै प्रकारले दही अन्न पनि जो व्यक्तिले दान गर्दछ भने त्यसको पुण्यको फललाई यहाँ सुन म भन्दछु भनेर भन्नुहुन्छ। यहाँ प्रयाग क्षेत्रमा प्रतिदिन जो करोडौं व्यक्तिलाई भोजन गराइन्छ नि त्यो पनि, अनि मनोहारी छवै रसले भरिएको सुन्दर भोजन एक वर्षसम्म गराउँदा जो पुण्य फल मिल्दछ कहाँ प्रयाग क्षेत्रमा, त्यस फलको समान फल मधुसूदन भगवानको आज्ञाले शासनले वैशाख शुक्ल द्वादशीमा भोजन गराउनाले मिल्दछ। कति ठुलो महत्त्व छ ल हेर्नुहोस्। सजिलै ती ठुल्ठुला फलहरू पनि मिल्ने कुराहरू यहाँ सहजै तरिकाले बताइएको छ। शालिग्राम शिलादानम न कुर्या द्वादशी दिने वैशाखे शुक्ल पक्षे तु सर्व पापैः प्रमुच्यते। जो व्यक्ति वैशाख शुक्ल पक्षको द्वादशीका दिन शालिग्राम शिलाको दान गर्दछ, कहिले? वैशाख शुक्ल द्वादशीको दिनमा, त त्यो व्यक्ति सबै प्रकारका पापहरूबाट ऊ मुक्त हुन्छ। सर्व पापैः प्रमुच्यते। कति राम्रो कुरा आयो। सप्त द्वीपवतीं भूमिं गंगायां च रविग्रहे। यहाँ अर्को कुरा आयो, सूर्य ग्रहणको बेला गंगा तटमा जो व्यक्तिले करोडौं बार सात द्वीप भएको सम्पूर्ण पृथ्वीको दान गर्दछ र त्यसलाई जो फल मिल्दछ, वैशाख मासको शुक्ल द्वादशीमा शालिग्राम शिला दान गर्दा त्यसको समान फल मिल्दछ भन्ने कुरा जान्नु पर्दछ। वैशाख शुक्ल द्वादशीका दिन जो व्यक्ति मधुसूदन भगवानलाई दुधले स्नान गराउँदछ जो व्यक्तिले भने त्यस व्यक्तिले राजसूय यज्ञ र अश्वमेध यज्ञको जो फल हो नि त्यो फल उसले सहजै प्राप्त गर्दछ। अब किन हामीले राजसूय यज्ञ गरिरहन पर्यो, किन अश्वमेध यज्ञ गरिरहन पर्यो र त्यो फल त हामीलाई केवल द्वादशीका दिनमा भगवान श्रीहरि मधुसूदनलाई दुधले मात्र स्नान गराउनाले पनि त्यो फल मिल्ने रहेछ। हामीले त्यो कर्म गरौँ त त्यस स्नानले त्यस व्यक्तिले ती यज्ञको फलको समान फल प्राप्त गर्दछ, यसमा कुनै पनि संशय छैन बाबु। वैशाख मासको शुक्ल त्रयोदशीका दिन भगवान श्रीहरि विष्णुको पूजन गर्दा दुध, दही मिसिएको सक्कर, मह, घिउ आदि द्रव्यहरूले पञ्चामृत बनाउनु अरे र पञ्चामृत बनाएर मधुसूदन भगवानलाई प्रसन्न गर्नका लागि हामीले भक्तिपूर्वक व्यापक श्रीहरि विष्णुलाई स्नान गराउनु पर्दछ। त्यसले आफ्ना सबै कुलको उद्धार गरेर स्वयं भगवान विष्णुको लोकमा ऊ गएर रहन पाउँदछ। त्यति पुण्य मिल्दछ व्यक्तिहरूलाई जसले यो वैशाख शुक्ल त्रयोदशीका दिन सायंकालमा हरि भगवानको प्रसन्नताका लागि शरबत दान गर्दछ भने त्यस व्यक्तिले जसरी सर्पले पुरानो भएको छाला काँचुली त्याग्दछ नि, त्यसरी नै आफ्ना पुराना भन्दा पुराना पापलाई चाँडै उसले त्यो समयमा त्याग गर्न सक्दछ, त्यो पाप उसले त्याग्दछ। जसले त्यस वैशाख शुक्ल त्रयोदशीका दिन सन्ध्याकालमा रस भरिएका काँक्रा खरबुजा आदि दान दिन्छ भने त्यस काँक्राको खरबुजा आदि रस दानले त्यो व्यक्ति सबै प्रकारका कर्मबन्धनबाट छुट्दछ। जो व्यक्ति वैशाख शुक्ल त्रयोदशीमा उखुको लाक्रा, आँपको फल र अङ्गुर दान गर्दछन् भने त्यस व्यक्तिका 100 पुस्तासम्म सन्तानको विच्छेद कहिले हुँदैन। जसले वैशाख शुक्ल द्वादशीका दिन सन्ध्याकालमा अगरु, इत्र आदि सुगन्धित द्रव्य र चन्दन आदि लेपको दान गर्दछ। कति राम्रो कुरा आयो यहाँ, चन्दनको लेपको दान गर्दछ कसैले भने त्यो गन्धादि दान गर्नेवाला सबै प्रकारका बाहिरी उपद्रवहरूबाट ऊ मुक्त हुन जान्छ, बाहिरी सङ्कटहरूबाट ऊ मुक्त हुन्छ, यसमा कुनै संशय छैन। हे राजाहरूमा उत्तम राजा, वैशाख मासको शुक्ल पक्षको द्वादशीमा व्यक्तिले जुन कुनै पनि पुण्य कर्म गर्दछ भने त्यो पुण्य अक्षय फललाई, अविनाशी मोक्षादि फललाई दिनेवाला हुन्छ। त्यसको अक्षय फल हुन्छ, त्यसको क्षय हुँदैन त्यो फलको। हे भूमिपालक, यस वैशाख शुक्ल द्वादशीको प्रसिद्धि कसरी भयो, अब म त्यो भन्दछु सुन भन्नुहुन्छ यहाँ। जुन कथा सुन्नाले सबै प्रकारका पापहरूलाई नाश गर्ने र सबै प्रकारका मङ्गललाई दिनेवाला छ। पहिले कुनै समयमा एउटा कथा रहेको छ। पहिले कुनै समयमा कश्मीर नाम गरेको एउटा देश रहेछ। त्यो देशमा देवव्रत नामले बोलाइने एकजना ब्राह्मण देवता रहने गर्नुहुन्थ्यो। तस्यासीन मालिनी नाम तनया पापरूपिणी ददौ तां सत्यशीलाय विप्रवर्याय धीमते। तिनकी मालिनी नाम भएकी पापिनी छोरी थिइन्। ती ब्राह्मणले ती कन्यालाई ब्राह्मणहरूमा श्रेष्ठ ब्राह्मण बुद्धिमान सत्यशील नाम भएका ब्राह्मणसँग विवाह गरिदिएछन्। छोरी थिइन् मालिनी, तर ती पापिनी थिइन्। विवाह चाहिँ कोसँग भयो? श्रेष्ठ बुद्धिमान ब्राह्मणसँग भयो। तिनलाई लिएर ती बुद्धिमान ब्राह्मण यवन नाम भएको आफ्नो देशमा गएछन् बिचरा। रूप र यौवनले सम्पन्न भएकी ती मालिनी ब्राह्मणकी प्रिया हुन सकिन त्यो समयमा। भनेको रूप र यौवनले सम्पन्न थिए ती मालिनी, तर ब्राह्मणको प्रिय बन्न सकिनन्। ब्राह्मण त्यस स्त्रीका प्रति सदैव विद्वेषले युक्त भएकाले निष्ठुर भएर रहन्थे। यहाँ भन्नुहुन्छ, हे नृपति, ती मालिनीका पति आफ्नै स्त्रीलाई छोडेर अरू कसैसँग पनि द्वेष गर्दैन थिए। आफ्नै श्रीमतीलाई चाहिँ द्वेष गर्थे, तर अरूसँग गर्दैन थिए। हुन त ती मालिनी अलिकति पापिनी पनि थिइन्। पतिलाई वशमा राख्ने उपाय खोज्नमा लागि परेकी ती आफ्ना ब्राह्मण पतिप्रति क्रोधले युक्त हुन लागिन् उनी, र उनले पहिले पतिहरूले जसलाई छोडेका थिए नि त्यस स्त्रीहरूलाई आएर सोध्न थालिन्। अब भन्नुको मतलब जसले पतिलाई छोडेका थिए, जो जो स्त्रीहरूले अथवा जो जो स्त्रीहरूलाई पतिले छोडेका थिए अथवा स्त्रीहरूले पतिलाई छोडेका स्त्रीहरू र पतिले पनि स्त्रीलाई छोडेका ती स्त्रीहरूसँग आएर उनले अब मन्त्रणा गर्न लागिन्, सल्लाह गर्न लागिन्, अब के गर्ने होला, कसो गर्ने होला सोध्न थालिन् नि। त भूमिपालक यहाँ भन्नुहुन्छ, हे भूमिपालक, तिनीहरूले उनलाई पति अवश्य वशमा हुनेछ भनेर भने। हामीहरूलाई पतिले त्यागेको अपमानले गर्दा यो विश्वास भइसकेको छ, किनभने हामीलाई हाम्रा पतिहरूले त्यागेका छन्। पतिलाई वशमा त गर्नुपर्दछ।
हामीले पहिले पतिहरूलाई औषधि प्रयोग गरेर बसमा राखेका छौँ। ल हेर्नुहोस्, पहिले पहिले हामीले के गरेका थियौँ? औषधिको प्रयोग गरेर पतिलाई बसमा राखेका थियौँ। आजै तिमी योगिनी भएका ठाउँमा जाऊ, तिमी त्यहाँ योगिनी छन्, ती योगिनी भएको ठाउँमा जाऊ तिमी, उनले तिमीलाई राम्रो औषधि दिने छैन, त्यो औषधिको प्रयोग गर र आफ्ना पतिलाई बसमा गर। ती स्त्रीहरूले यही सल्लाह दिए। यसमा हामीले होला कि नहोला भन्ने वैकल्पिक सोच पनि गर्नु हुँदैन। कुनै पनि हामीले काम गर्छौँ भने यो होला कि नहोला कि, हुन्छ होला कि हुँदैन होला कि भनेर त्यो कहिले सोच्नु हुँदैन। र यदि त्यस्तो सोच्न लाग्यो भने त्यो गरेको काम पनि बन्दैन, यसरी बताइएको छ। त्यसैले होला कि नहोला कि, भा हुँदैन कि, भा खर्च मात्रै हुन्छ कि भनेर त्यो नसोच्नु अरे। अवश्य नै पति दास झैँ हुनेछन् भनेर उनीहरूले सल्लाह दिए। त्यो सोच्नु चाहिँ हुँदैन है, हुन्छ हुँदैन भन्ने कुरो, तर आफ्ना पतिलाई दास बनाउन सकिनेछ भनेर आदेश अथवा त्यो सिकाइदिए। त तिनीहरूका वचनले गर्दा योगिनीको मन्दिरमा ऊ गइन्। त्यहाँ गएर नराम्रो चरित्र भएकी स्त्रीले योगिनीका लागि धेरै प्रसाद पनि लिइन् र अत्यन्त हतारिएकी ती 100 खम्बा भएको कुटीमा हतार हतार दगुर्दै पुगिन्। किनभने आफ्नो पतिलाई त वशमा गर्न छ नि त, पतिलाई आफ्नो बनाउन छ। त्यसै कारणले गर्दा हतार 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 दगुर्दै उनी पुगिन्। त्यो कुटी धेरै फैलिएको, अति स्वच्छ, बराबर लम्बाइ चौडाइको माप भएको, लामा लामा वस्त्रहरूले घेरिएको, चुना आदि पोतिएको थियो। लामा लामा जटा बढाएर त्यसैले घेरिएकी अत्यन्त उज्याली परिचारकहरू भनेको सेवकहरूले सहित भएर रहेकी बिस्तारै बिस्तारै यताउता हेर्न लागिन् तिनले। ल हेर्नुहोस्, अक्षसूत्रकरा सातु जपन्ती प्रार्थिता तथा तया ददौ वश्यकरं मन्त्रं क्षोभकं प्रत्ययान्वितम्। हातमा रुद्राक्षमाला धारण गरेकी जप गर्दै छँदी ती योगिनीले मालिनीबाट आफ्ना कुरा निवेदन गरेर प्रार्थना गरिएकी हुनाले धेरैपल्ट परीक्षा गरिसकेर विश्वस्त भइसकेको क्षोभक नामको वशमा गर्ने मन्त्र उसलाई दिइन्। योगिनीले के गरिन्? क्षोभक नाम गरेको आफ्ना पतिलाई वशमा गर्ने त्यो मन्त्र थियो, त्यो मन्त्र दिँदै भइन्। ल त्यसपछि हिरा मणिहरू जडिएको विशेष प्रभाले युक्त चम्किलो गोडाको औँठी निकालेर ती अब स्त्रीले, ती व्यक्तिले दिन लागिन्। अब ल हेर्नुहोस्, मालिनीले दिँदै मालिनीले प्रणाम पनि गरिन् त्यो समयमा, किनभने त्यो मन्त्र पाइन्, उपाय पाइन् नि, त्यो मार्फत त्यसलाई शुल्कको रूपमा उनले आफूले लगाएको गोडामा जो औँठी थियो, महँगो औँठी थियो, त्यो दिइन्। तब कोमल सुनले भनेको सूर्यका किरण झैँ प्रकाश भएको आफ्नो गोडामा चढाएको औँठीलाई देखेर ती योगिनी अति प्रसन्न पनि भइन् अरे। तिनले उनको पतिबाट अपमानित भएको हृदयलाई पनि जानिन् र त्यसपछि ती तामसीले हित हुने खालका वचनद्वारा ती मालिनीलाई भनिन्। के भनिन् त भन्दा, यो चूर्ण रक्षा छ, सबै प्राणीहरूलाई वशमा गर्नेवाला यो एउटा चूर्ण रहेको छ, यो चूर्ण पतिलाई खुवाउनु, तिमीले लगेर पतिलाई खुवाएर घाँटीको रक्षा गर्नु, अर्थात् यो चूर्ण पतिले उगेल्न नपाउनु है। फेरि घाँटीको रक्षा गर्नु भनेको उगेल्न नदिनु नि, फेरि यो खुवाइदिनु, उल्टी गर्न आँटिन् भने, अब आँटे पतिले भने कसरी हुन्छ, त्यो उल्टी गर्नबाट रोक्ने प्रयास गर्नु, रोक्नु, यस्तो प्रकारले घाँटी समाएर रक्षा गर्नु भनिन् अरे। घाँटी समाएर कसरी हुन्छ? सास चाहिँ नजाओस् नि, फेरि सास नजाओस्, सास गयो भने त सकिगयो। जसरी हुन्छ घाँटी समाएर हुन्छ, कसो गरेर हुन्छ, त्यो औषधि खुवाइसकेपछि उल्टी नगरुन्, यो काम गर भनेर योगिनीले ती मालिनीलाई सिकाइन्, चूर्ण पनि दिइन्। ल हेर्नुहोस्, भनिन्, हे सुन्दरी, मैले भने जस्तै गर्यौ भने नि तिम्रा पति वशमा हुनेछन्, कुनै चिन्ता लिन पर्दैन, अरू स्त्रीतिर जाने छैनन्, तिम्रा पति तिमीसँगै आउनेछन्। साथै तिमी जति नै दूषित चरित्रवाली भए तापनि कहिले तिमीलाई अप्रिय लाग्ने बाणी बोल्ने छैनन्, चिन्ता नगर। त्यसपछि ती मालिनीले योगिनीले दिएको त्यो चूर्ण रक्षालाई लिएर फेरि पतिको घरमा पुगिन् र सायंकालमा त्यो चूर्ण दुधमा मिलाइछिन् र मिलाएर पतिलाई खुवाइन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस् है, त्यो चूर्ण के गरिन्? आफ्ना पतिलाई खुवाइन्। हे राजाहरूमा पनि श्रेष्ठ राजा, यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ? यदि अब त्यो समयमा जाने कि भए त खुवाउने थिएनन् होला अथवा के थियो है, तर यो चूर्ण पिएर पतिको कस्तो अवस्था हुन्छ आदि इत्यादि कुराहरूको केही विचारै नगरिकन पतिलाई त्यो चूर्ण हानि पो गर्ने हो कि भन्ने विचारै नगरिकन त्यो चूर्ण खुवाएर त्यो चूर्ण उल्टी गर्न नमिल्ने गरी किलकिले उनले समात्न लागिछिन्। ल हेर्नुहोस् है, अब हुन्छ के, चूर्ण खुवाइन् अनि यो किलकिले मजाले थिचिछिन्। केही बेरसम्म त्यो उल्टी नगरून् मेरा पतिले, बल्ल बल्ल त्यो चूर्ण लिएर आएकी छु योगिनीबाट। उनले अब त्यो किलकिले समात्न लागिन् औषधि खुवाएर। तब मालिनीका ती पतिले चूर्ण पिए निले। त्यो समयमा त्यो चूर्ण खाएकाले गर्दा पतिलाई अब क्षयरोग भयो, उल्टो हानि गर्यो। भक्तवत्सल भगवानको जय। के भयो? उल्टो हानि भयो, क्षयरोग भयो र पति प्रतिदिन क्षीण हुँदै दुब्लाउँदै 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 गए। तिनको गुदाद्वारमा नराम्रो घाउ पनि आयो। त्यस घाउमा जन्मिएका डरलाग्दा किराहरू गुदाद्वारमा धेरै हुन लागे। गुदाद्वारमा किरा पो परेछ अब त्यो औषधिले त। धेरै दिनसम्म पति यस्तो अवस्थामा रहँदा पनि ती दूषित चरित्र भएकी वेश्या आफूले चाहे जस्तै गरेर रहन थालिन्। आफ्नै मनोमानी गर्थिन् बिचरा। पति आइयाथो गरिरहेका छन्, पतिलाई गाह्रो भइरहेको छ, तर ऊ आफ्नै मस्तीमा छिन्। त्यसपछि रोगले गर्दा निस्तेज भइसकेका अत्यन्त व्याकुल इन्द्रियवाला, रोगले गर्दा बैचैन भएका, पीडाले रात दिन रोइरहने चिच्याइरहने पतिले ती मालिनीलाई एक दिन भनेछन्, हे सुन्दरी, म तिम्रो दास भएँ, म तिम्रो दास हुँ। ल हेर्नुहोस्, योगिनीले भने जस्तै भन्न त भने नि यिनले पनि है, म तिम्रो दास भएँ, शरणमा आएको मेरो रक्षा गर हे देवी। आजदेखि उता म कहिल्यै पनि परस्त्रीको इच्छा राख्ने छुइनँ, म अरूतिर कतै पनि जाने छैन। यसरी पतिले भनेपछि पतिको त्यो क्रन्दनलाई सुनेर, रोएको चिच्याएको सुनेर ती मालिनी डराउन लागिछिन्। अब चाहिँ घर गहना लगाउनका लागि भए पनि पतिको जीवनको इच्छा गर्नेवाली ती स्त्री थिइन्। पतिकै मृत्यु भयो भने त कसले कमाएर ल्याउने, कसरी जीवन रक्षा हुन्छ, अब के गर्ने होला। ऊ अब यतिखेर चाहिँ आत्तिइन्। तब चाँडै योगिनी भएको ठाउँमा फेरि दगुरेर गइन्। मैले त हजुरले दिएको चूर्ण खुवाएँ, मेरा पति त साह्रै बिरामी भएर आज आएर भने तपाईँले भने जस्तै म दास भएँ भनेर उनले भने, आजदेखि म यताउता कतै जाने छैन, मेरो रक्षा गर भन्दै मेरो शरणमा परेका छन् यतिखेर भनेर योगिनीलाई गएर मालिनीले फेरि भन्न लागिन्। अब निवेदन गरिन्, भनिन् ती योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन् अरे, किनभने पति त छटपटाइरहेका छन्, पीडामा छन्, साह्रै बिरामी भएका छन्। योगिनीले दाह शान्तिका लागि अर्को औषधि दिइन्। पतिलाई त्यो औषधि दिने खुवाउने बित्तिकै तत्काल ती अब स्वस्थ हुन लागे। भक्तवत्सल भगवानको जय। तब ती ब्राह्मणको पहिलो चूर्ण खाँदा भएको दाह शान्त भयो र त्यस दिनदेखि पति घरमै बस्ने मालिनीका बसमा हुँदा भए। अब आजदेखि जसरी मालिनीले जे भन्ने त्यही अराएको कुरा गर्ने भए पति। यसरी औषधिले काम गर्यो। घरको कामको बहानाले उपपति अर्को राखिएको पति पनि घरमै रहन्थ्यो। अरू पनि धेरैजना सबै वर्णमा उत्पन्न भएका जन्मिएका चार पतिहरू पनि कुनै न कुनै बहानाले उसको घरमै रहन्थे। ल हेर्नुहोस् है, अब अरूले चाहिँ छोरामा मान्छेले चाहिँ के वेश्याहरू भेला पार्थे, अब यी मालिनीले चाहिँ आफ्ना लागि पतिहरू भेला पार्न लागिन्, धेरैजना श्रीमानहरू भेला पार्न लागिन् र घरमै बसमा गर्दै राख्न लागिन्। बसमा भएको हुनाले ती पतिहरूलाई, ती पतिको पत्नीलाई कुनै अवस्थामा केही पनि भन्ने शक्ति भएन। अब पत्नीलाई केही भन्ने अवस्था भएन, किनभने हिजो म मर्न आँट्दा यिनले मेरो उपचार गरेकी छिन्, मेरो रक्षा गरेकी छिन्, अब यिनले भनेको मैले मान्नु पर्दछ। ती पतिमा यो मात्रै भाव आयो, जतिसुकै पतिहरू ल्याएर घरमा राखुन्, उनले ख्यालै गरेनन्। त्यसपछि त्यसै पतिको अपमान रूप दोषले पापले गर्दा त्यस स्त्रीका सबै अङ्गहरूमा सबैको अन्त गर्नेवाला कालरूप यमराजका समान हड्डीलाई पनि छेड्ने किराहरू जन्मिएर त्यो मालिनीलाई फेरि कुनै रोग लागेछ र लागेर किराहरू पर्न थाले। ल किराहरूले तिनका कान, जिब्रो, दुवै कानमा पनि प्वाल पार्न लागे। अब पाप भयो नि त, मालिनीलाई पनि त पापी भइन् नि। आफ्ना घरमा चाहिँ पतिहरू ल्याउँदै थुपार्दै आफ्नो इच्छा पुरा गर्न लागेकी थिइन्, तर अब यिनी पापी भइन्। अब पाप ज्यादा थुप्रिएपछि त के हुन्छ त, विभिन्न समस्याहरू हुँदै जान्छ नि, रोग शोक, त्यस्तै हुँदै गयो र यिनको शरीरमा पनि किरा पर्न थाल्यो। दुवै स्तनहरूमा दुलो पर्यो, औँलाहरू पनि डुँडे हुन लागे, औँलाहरू पनि झर्न लागे। त्यसै रोगले अब त्यो समयमा त्यो मालिनी मृत्युमा प्राप्त भई। ल हेर्नुहोस् है, त्यो मालिनीको अन्त्य भयो। त्यसै रोगले त्यो मालिनी मरिसकेपछि नरकको यातना भोग्न पुगिन्। अब उनले किनभने राम्रो काम कहिले गरेकी थिएनन्, उनी नरकमा जानु पर्यो। त्यहाँ गएर 500 युगसम्म ती तातेको तामाको भाँडामा जल्दी भइन्, भुटिँदी भइन्। फेरि बारम्बार 100 पल्टसम्म, 100 जन्मसम्म कुकुरको योनिमा जन्मिन लागिन्। अनि पनि फेरि कुकुरको योनि, अनि पनि फेरि कुकुरको योनि, अनि पनि फेरि कुकुरको योनि गर्दै अब बारम्बार 100 जन्मसम्म त कुकुरै मात्रै भइछिन् यिनी। त्यो योनिमा ससाना तृण जस्ता अन्नहरूलाई पनि अनेक टुक्रा पारेर खान्थिन् अरे। पहिले गरेको आफ्नै कर्मले गर्दा खान नसकेर या खान नपाएर रुने गर्दथिन् बिचरा। अब के गर्ने होला, कसो गर्ने होला। नाक काटिएकी, सदैव टाउकामा किरा परेकी, पुच्छर काटिएकी, खुट्टा खुम्च्याइएकी भई अब कुकुरको योनिमा आउँदाखेरि पनि उसको शरीर राम्रो भएन, उसको शरीरमा किरा पर्न लाग्यो। घरमा पनि पिटाइ खानेवाला वाली भइन्, मालिकले मालिकनीले पनि पिटाइ दिन थाले, गोद्न थाले। पछि सौवीर देशमा पद्म बन्धु ब्राह्मणका दासीका घरमा धेरै दुःखले निकै आत्तिएकी कुकुर्नी भएर फेरि ऊ जन्मिन पुगिन्। त्यस कुकुर्नीको जन्ममा पनि कान काटिएकी छन्, यस्ती भइन्, कसैले कानै काटिदियो त्यो समयमा, नाक पनि कसैले काटिदिएछ, पुच्छर पनि काटिदिएछ, खुट्टा भाँचियो, पीडाले गर्दा आतुर भएकी, टाउको भरि किराहरू भरिएकी, निरन्तर योनिमा पनि किरा परेकी भएर उनी रहन लागिन्। यस्तो अवस्था भयो बिचरीको। ल हेर्नुहोस्, यहाँ भन्नुहुन्छ, हे राजन, त्यस जन्ममा यसै दुःख पाएर, यस्तै यस्तै दुःख पाएर तिनका 30 वर्ष बिते अरे। कति? 30। कर्मको विपाक भएकाले, अर्थात् कर्मभोग पुरा भएकाले दैववश संयोगले मेष राशिमा सूर्य गएको बेला वैशाख मास आयो नि त। त वैशाख मासमा के भयो त भन्दा शुक्ल पक्षको द्वादशी तिथिमा पद्म बन्धुका पुत्र नदीमा स्नान गर्न गएछन् र स्नान गरेर शुद्ध पवित्र भएर चिसै वस्त्रले घर आएछन् बिचरा। चिसै वस्त्रले घर आए। घर आउँदा तुलसीको वेदी मठमा पुगेर आफ्ना दुवै गोडा उनले धुँदा भए। त्यो समयमा त्यसै वेदीको तल त्यो कुकुर्नी सुतिरहेकी रहेछ बिचरालाई। हेर्नुहोस् है, रोगले पीडित भएर किरै किरा परेको छ, त्यो तुलसीको फेदको अलिक उतापट्टि सुतिरहेकी रहेछ। त प्रातःकाल सूर्योदय भन्दा पूर्व नै ब्राह्मणका पवित्र चरणका जलले नुहाउन पुगिछ त्यो कुकुर्नी त नि, तल बसेकी रहेछ, माथि खुट्टाहरू धोए, त्यो खुट्टा धोएको पानी त सबै त्यो कुकुर्नीको ढाडैभरि परेछ। ल हेर्नुहोस् है, नुहाए जस्तै भयो कुकुर्नीलाई। अब त्यसरी नुहाएकी हुनाले तत्काल तिनका अशुभ पापहरू ध्वस्त भए। भक्तवत्सल भगवानको जय। उनलाई तत्क्षण नै जाति स्मृति पनि भयो। म पूर्व जन्ममा यो थिएँ, आज म यो भएको छु भन्ने उनमा त्यो स्मृति आयो, स्मरण आयो।
र आफ्ना पूर्वमा गरेका नराम्रा कर्महरूलाई सम्झिन लागि अब यो कुकुर्नीले। तब ती कुकुर्नीले ती तपस्वी ब्राह्मणहरूलाई बारम्बार हे मुनि मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्दै दीन भएर करुणा वचनले कराउन थालिन्। ल हेर्नुहोस्, हामी पूर्वजन्ममा को थियौँ भन्ने आज हामीलाई शुद्धि नभएर पो त त्यो थाहा हुने भए आजै हामी पुरै धर्मकर्ममा लाग्थ्यौँ नि। अघिल्लो जुन त हाम्रो बिग्रिएछ, किनभने भगवान्ले त्यो मायाले बिर्साइदिनुहुन्छ अरे हामी जन्मेर आइसकेपछि। किन त भन्दा अब सबै धर्मात्मा भयो भने त संसार कसरी चल्छ त, काहीँ काहीँ अलिअलि अप्ठ्यारा स्थितिहरू पनि चाहिन्छ भनेर सबै कुरा तपाईँ हामीले बिर्सिन्छौँ अरे, भगवान्ले बिर्साइदिनुहुन्छ। अब त्यो समयमा ल हेर्नुहोस्, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भन्न लागिन्। ल हेर्नुहोस् है, कुकुर्नीले तपस्वी ब्राह्मणहरूलाई डरले गर्दा आत्तिएकी तिनले पतिलाई विषको प्रयोग गरेको र त्यस्तै आफ्ना नराम्रा चरित्रहरूलाई सम्झेर आफ्ना सबै नराम्रा कर्महरू ती श्रेष्ठ मुनिहरूलाई उनले भन्दी भइन्। जो अरू कोही पनि युवती पतिलाई वशमा गर्नका लागि मन्त्र औषधिहरू गर्दछन् भने धर्म नभएकी दूषित आचरण भएकी व्यभिचारिणी ऊ नरकमा तामाको भाँडोमा अवश्य पनि पकाइनु पर्दछ। यसरी शास्त्रमा बताइएको छ। चाहे जुनसुकै धर्मावलम्बी हुन्, जुनसुकै धर्म मान्ने हुन्, तर उनीहरूले यस्तो नराम्रो कर्म गर्दछन् भने उनीहरू जसरी भए पनि नरकमा जान्छन्। स्त्रीका लागि पति नै स्वामी मालिक हुन्छन्, पति नै गुरु, पति नै के हुन्छन् अरे? गुरु हुन्छन् अरे, गुरु नै पति हुन्छन् अरे। ल हेर्नुहोस् है, पति नै उत्तम देवता पनि हुन्छन्, पति नै के हुन्? उत्तम देवता पनि हुन्। अनि हामीले पतिलाई नै गुरु मान्छौँ, पतिलाई नै सबै कुरा मानिरहेका हुन्छौँ नि। त्यस्तै पति नै उत्तम देवता हुन्छन् अरे। त तिनको पतिको अप्रिय गरेर पतिलाई मन नपर्ने कुरा गरेर कसरी स्त्रीले सुख पाउने हुन्छन् र यसरी बताइएको छ। त्यसैले यहाँ धेरै कुराहरू छन् र पुरुषको पनि कुरा त्यही हो। ल हेर्नुहोस्, यहाँ बताइएको छ। त्यसै कारणले स्त्रीहरूले सदैव पतिको वचनको पालन गर्नुपर्दछ, कुनै पनि धर्म कर्म गर्नका लागि पनि भनेर यहाँ बताइएको छ। मैले त यहाँ जे छ मैले त्यही कुरो बताइदिने हो प्यारो भक्त भागवत, हैन। अब यहाँ भन्नुहुन्छ, हे ब्राह्मण, आज हजुरको दृष्टिको सम्मुख भए कि मलाई मेरो यदि हजुरले उद्धार गर्नुहुन्न भने त्यही दूषित चरित्र भए कि म फेरि पनि त यातनाले भरिएको कुत्सित योनिमा जानेछु नि। थाहा भयो नि त अब चाहिँ कुकुर्नीको योनिमा आइसकेपछि ओहो पति नै सबै थोक हुँदा रहेछन् भन्ने कुरो थाहा भयो उनलाई। जाति स्मरण भयो नि त। त्यो तीर्थमा गएको त्यो चाहिँ व्यक्तिले हात गोडा धुँदाखेरि त्यहाँबाट झरेको त्यो जल उनको शरीरमा परिसकेपछि उनलाई सबै कुरो थाहा भयो बिचरा। त थाहा भइसकेपछि हो। अब हामीलाई पनि अहिले घमण्डी छौँ होला हामी, अलिकति गुरुले भन्दै गर्नुहुन्छ नि भनेर हामी अलिकति त्यस्तै हुन्छौँ होला, त्यो आफ्नो ठाउँको कुरो हो। तर हामीलाई पनि यो जाति स्मरण हुने हो भने हो रहेछ भन्ने कुरा हामीलाई पनि थाहा हुन्छ, होइन? कुरो त्यो हो। अब यहाँ कुकुर्नीले भनी मेरो रक्षा गरिदिनुहोस् हे ब्राह्मणदेव। त्यसै कारणले पापको आचरण गर्ने भए कि पापमा विचरण गर्ने भए कि दूषित कर्मवाली मेरो हजुरले वैशाख शुक्ल पक्षमा गरेको जो सुकृत राम्रा कर्महरू दिएर उद्धार गर्नुहोस्। अब यिनले के मानिन्, कुकुर्नीको योनिलाई प्राप्त गरिसकेपछि उनमा जाति स्मरण आइसकेपछि उनले थाहा पाइन्, ओहो वैशाख महिनामा गरिएको धर्म कर्म र पुण्यले मात्र मेरो उद्धार हुने रहेछ भन्ने कुरो उनलाई थाहा भयो। या कृता तु त्वया ब्रह्मन द्वादशी पुण्यवर्धिनी तस्यां त्वया कृतं पुण्यं स्नान दान भोजनैः। हे ब्राह्मण, हजुरद्वारा जुन पुण्यवर्धिनी द्वादशीको व्रत गरिएको छ नि हे ब्राह्मण देवता, त्यस द्वादशीमा हजुरले गरेको स्नान, द्रव्यहरूको दान, अन्नदान, भोजन गराउनु भएको आदि जति पनि पुण्यहरू छ नि, त्यो पुण्य मलाई दिनुहोस् न सङ्कल्प गरेर, मेरो उद्धार हुनेछ, म उद्धार हुनेछु। कुकुर्नीले यसरी भन्न लागि। ल हेर्नुहोस्, भन्दछ हे ब्राह्मण, दुष्चरित्रवाली भए तापनि मेरो त्यसो पुण्यले अवश्य मुक्ति मिल्नेछ। हेर, हिजो म दुष्ट भएँ, मेरा पति सबै थोक रहेछन्, मैले त्यतिखेर बुझिनँ, मैले जानिनँ नि त त्यतिखेर। आज आएर मैले यस्तो योनिलाई प्राप्त गर्नु परेको छ। हाय हाय, मलाई यो थाहै थिएन, तर आज मलाई कसरी यो स्मरण आयो त्यो म पनि जान्दिनँ। कसरी मैले यो सम्झेँ, ओहो मेरो उद्धार यसरी हुन्छ भन्ने कुरो पनि मलाई कसरी भन्न आयो त्यो त मलाई थाहा छैन। तर हे भूदेवता, हे भूमिका देवता, हजुर त पृथ्वीका देवता हुनुहुन्छ नि। हे ब्राह्मण, ब्राह्मण भनेका पृथ्वीका देवता हुन्, प्रत्यक्ष देवता पृथ्वीका भनेका ब्राह्मण हुन्। म यो मान्दछु र मैले यो मान्न पुगेँ, मेरो उद्धार गरिदिनुहोस्। जुन द्वादशीमा आफ्नै घरमा स्नान गर्ने मानिसले पनि सबै तीर्थमा गएको स्नान गरेको फल पाउँदछ, यसमा कुनै पनि संशय छैन। तप, जप, हवन, दान, देवताहरूको पूजा अर्चना आदि यस द्वादशीका दिन जो पनि कर्म गरिएको छ नि त्यसको अक्षय फल हुन्छ भनेर जान्नुपर्दछ। यस्तो प्रकारले पुण्यको हजुरसँग जो पनि फल छ त्यो सबै दिनुहोस्। वैशाख मासको शुक्ल द्वादशीमा उपवास गरेर त्रयोदशीमा पारण गर्नाले जो फल हुन्छ मिल्दछ, त्यो गरिएको व्रतको फलले पनि अवश्य पनि मुक्ति मिल्दछ। त्यसैले त्यो फल दिनुहोस् न। दयाम कुरु महाभाग दीनायाम दीनवत्सल दीननाथो जगन्नाथो युष्मन्नाथो जनार्दन। हे महान भाग्यशाली, हे दीन दुखीहरूमा पुत्रवत दया गर्ने, म दीन दुखिनीहरूमा दया गरिदिनुहोस् न। दीन दुखीहरूका स्वामी, जगतका स्वामी भगवान जनार्दन हजुरका पनि स्वामी हुनुहुन्छ। राजा जुन वृत्ति र स्वभाव भएका हुन्छन् नि, प्रजा पनि त्यस्तै हुन्छन्। जस्तै भगवान जनार्दनका भक्त पनि भगवानकै जस्ता स्वभावका त हुन्छन् नि, र त्यस्तै वृत्ति भएका हुन्छन्। हे वैवस्वत पदलाई ध्वंस गर्ने भएका अति दुःख पाएकी मेरो रक्षा गरिदिनुहोस् हजुरले। हे दीनवत्सल, हे दीनवत्सल, हजुरको ढोकामा बस्ने भएकी दिनमा कुकुर्नीलाई अब अरू कसले रक्षा गर्दछ र? हजुरले रक्षा गरिदिनुहोस्। ल हेर्नुहोस् है, अब ती कुकुर्नीले आफ्नै मालिकलाई जो ब्राह्मण देवता हुनुहुन्थ्यो, ब्राह्मण देवतासँग बिन्ती गरिन्। हजारौं ब्रह्म हत्याहरूलाई, हजारौं गो हत्याहरूलाई र करोडौं अगम्य गमनरूप पापहरूलाई पनि यो शुभ तिथिले अवश्य नै डढाइदिन्छ। त्यसैले हे महामुनि, त्यस तिथिमा हजुरले गरेको महान पुण्यलाई मलाई दिनुहोस्, त्यो पुण्य मलाई दिनुहोस्, मलाई यो उद्धार गरिदिनुहोस्। हे नाथ, अति उद्विग्न भए कि दिन दुखी म माथि दया गर्नुहोस्। म कुकुर्नीको योनिलाई प्राप्त गरेको छु, मैले पूर्व जन्ममा धेरै ठुलो पाप गरेछु, मेरो उद्धार गरिदिनुहोस् न। अन्तमा ब्राह्मणहरूमा श्रेष्ठ हजुरलाई नमस्कार, यस्तो बाणी भन्दछु, नमस्कार गर्दछु। कुकुर्नीको योनिमा आएर उसलाई यति ज्ञान भयो, हिजो मनुष्यको योनि पाउँदा त्यति ज्ञान कहाँ थियो र? तपाईँ हामीले पनि मनुष्यको योनिलाई प्राप्त गरेका छौँ, तर त्यति ज्ञान हामीलाई कहाँ छ र? आज छैन नि, बुझेकै छैनौँ, बुझ्ने प्रयास नै गर्दैनौँ। ए यो त हो र, यस्तो हुन्छ र यो भनिदिन्छौँ हामी, तर भोलिका दिनमा धेरै गाह्रो छ। कुकुर्नीले यस्तो प्रकारको वचनलाई सुनेर मुनिपुत्रले कुकुर्नीसँग भनेछन्, हे कुकुर्नी, प्राणीहरूले सुख या दुखात्मक आफूले गरेको कर्मको नै फल भोग्नु पर्दछ। प्राणीहरूले सुख र दुःखको फल त आफूले गरेको कर्म अनुसार नै भोग गर्नुपर्दछ। जुन रक्षा चूर्ण आदिले विवश भएर क्षुद्र बुद्धि भएकी पापिनी तिमीले जो पतिलाई वशमा गर्यौ नि, तिमीले सबै कुरो मलाई भन्यौ नि पूर्वजन्ममा मैले यस्तो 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 गरेर पाप गरेँ भनेर, त त्योभन्दा अधिक पाप अरू के हुन सक्छ र? आफ्ना पतिलाई धोका, आफ्ना पतिलाई पीडा, अर्थात् त्यो नै सबैभन्दा ठुलो पाप हो। सत्पुरुषहरूप्रति जो पाप गरिन्छ त्यो पाप आफैलाई दुःख दिनेवाला हुन्छ। सत् व्यक्तिमाथि हामीले गलत चिताउँछौँ भने त्यो स्वयं आफैतिर फर्किन्छ, अरूतिर जाँदैन है भनेर भन्नुहुन्छ यहाँ। त्यसैले कसैको विरोध गर्न हुँदैन, आफ्नो कर्म गर्ने हो र कसैले गलत कर्म गर्दैछ भने यसरी गलत कर्म गर्दैछन् भनेर भन्ने मात्रै हो, तर यसले गर्दैछ उसले गर्दैछ भनेर भन्नु हुँदैन।
त्यस्तै सत्पुरुषहरूप्रति गरेको पुण्य, राम्रो काम आफ्नै दुःख हर्नेवाला हुन्छ। सत्पुरुषहरूका लागि राम्रो काम गरिदिन्छौँ भने हाम्रो दुःख हरण हुन्छ अरे। तर पापीहरूका लागि जो कर्म गरिन्छ त्यसले सबैको नाश गर्दछ। जस्तै सर्पलाई दिएको चिनी मिश्रीयुक्त दुध विषलाई बनाउनेवाला हुन्छ। सर्पले खाएको चिज हजुरले सर्पलाई अमृतै खुवाए पनि सर्पले बनाउने विष नै हो, अरू बनाउँदैन। त्यस्तै दुष्टहरूप्रति गरिएको शुभ कर्म पनि पुण्यकारक हुँदैन, त्यो के हुन्छ? पापकारक हुन्छ। त्यसले पाप नै बढाउँछ। धेरै राम्रो बुझ्नुपर्ने कुरा आयो। त्यसले दान दिँदाखेरि पनि यस्तो व्यक्तिलाई दान दिनुहोस् हजुरले। अब यहाँ भन्दा धेरै व्यक्तिहरू रिसाउनुहुन्छ। प्यारो भक्त भागवत, खानपान शुद्ध चाहिन्छ, आचरण शुद्ध चाहिन्छ, होइन भने हामीले दिएको दानले पनि पाप बढाउँछ अरे। त्यो पापले हामी दिनेवालालाई नै फेरि सखाप गर्छ है। यस्ता कुराहरू छन्। ओहो, धेरै बुझ्नुपर्ने कुरा छ। हामीले सुन्ने गरेका छौँ प्यारो भक्त भागवत। हजुरहरूले त अब देख्नुहुन्न है, जतिसुकै ठुल्ठुला विद्वान, अब म त अब गुरु चेला यताउता केही पनि भन्दिनँ, हजुरहरू आफैले बुझ्नुहोला। धर्मको व्याख्या गर्दै हिँडेर पनि व्यक्तिहरूले खानपान विभिन्न प्रकारका गरेका कुराहरू हामीले सुनिराखेका छौँ। तिनले त यसरी खान्थे नि, बेलुका बेलुका ल्याएर यसो गर्थे, दिनभरि कथा भन्यो, बेलुका यसो गर्यो। ओहो, कति ठुलो पाप यो। यो कसका लागि गर्दैछौँ हामीले? र आफ्नो यजमानको उद्धार भयो त यो? यसो गर्नाले आफ्नो यजमानको उद्धार भयो? भएन। आफ्नो पनि उद्धार भएन, यजमानको उद्धार त हुने कुरै भएन नि। अनि तिनै व्यक्ति बाहिर आएर चिप्ला कुरा गर्छन्, व्यक्तिहरूलाई आफूतिर आकर्षित गर्छन् बिचरो। धेरै यस्तो हामीले सुन्ने गरेका छौँ। अब हामीले भन्दा विरोध गरे यस्तो हुन्छ हैन, विरोध गरे यस्तो हुन्छ फेरि यहाँ, किनभने हजुरहरूले तिनै व्यक्तिहरूलाई गुरु मानिराख्नु भएको हुन्छ, तिनै व्यक्तिहरूलाई आफ्नो मानिराख्नु भएको हुन्छ। हामीले यहाँबाट यसो उसो भनिदिँदाखेरि हजुरहरूलाई पनि पिर पर्छ। ओहो, थाहा पाउनुहुन्छ नि हजुरहरूले पनि, फेरि गाह्रो हुन्छ। त्यसैले म भन्दिनँ। प्यारो भक्त भागवत, आफैले जान्ने हो, आफैले बुझ्ने हो। ल हेर्नुहोस्, बाहिर हेर्दा धोती कुर्ता, निधारमा चन्दन, भित्रभित्र विभिन्न प्रकारका गन्थन र खाने चिज अशुद्ध। मैले त यस्तो धर्म पालन गरेको छु भन्ने, तर खाने चिज अशुद्ध हो। यसले कति ठुलो हानि गर्छ होला र गरिरहेको होला, त्यो त गर्नेलाई थाहा होला। प्यारो भक्त भागवत, धेरै हामीले बचेर अघि बढ्नु पर्दछ। म यहाँ कुनै सम्प्रदायको कुरा गर्दिनँ, यो सम्प्रदायका व्यक्तिले यसो खाए पनि म भन्दिनँ, तर जो म कहाँ आउनुभएको छ नि र जसले मलाई विश्वास गर्नुभएको छ नि, उहाँहरूलाई मात्रै नितान्त मैले बताउने कुरा हुन्छ। मैले कहिले पनि बाहिर यो उस्तो त्यो उस्तो भनेर मैले कसैलाई भन्दिनँ, किनभने मैले भने नि जसको बारेमा मैले भनिरहेको हुन सक्छु उहाँहरूलाई नै हजुरहरूले गुरु मानिरहेको हुन सक्नुहुन्छ, आफ्नो इष्ट मानिरहेको हुन सक्नुहुन्छ। हजुरहरूलाई पनि पिर पर्छ नि हैन। धेरै कुराहरू छन् प्यारा भक्त भागवत, त्यसैले म केही भन्दिनँ। जो मसँग जोडिनु भएको छ उहाँहरूलाई मात्रै मैले नितान्त भन्ने कुराहरू हुन्छन्। त्यसैले यहाँ धेरै कुराहरू छन्। ओहो, यहाँ आयो नि त कुरा, यो जुन प्रसङ्ग आयो त्यही कारणले मात्रै मैले हजुरहरूलाई भनेको हो, नभए म भन्नेवाला छैन। किन भन्ने? आफूले गरेको कर्मले नै व्यक्तिलाई अत्यन्त दुखी बनाउने हो भोलिका दिनमा, यसरी बताइएको छ। त ती ब्राह्मणका पिताका सम्मुखमा त्यो समयमा कुकुर्नीले नि ती ब्राह्मणका छोराको पाउको जल कुकुर्नीको ढाडमा पर्यो, उनमा जाति स्मृति भयो, पूर्वजन्मको स्मरण भयो, मेरो उद्धार गरिदिनुहोस् भनेर यसरी भनिन्। ती पुत्रले भने कि आफूले गरेको कर्मको फल त भोग्नै पर्दछ, तिमीले यस्तो यस्तो ठुलो ठुलो पाप गरेछौ, त्यसै कारणले गर्दा तिमीलाई दुःख पर्यो। त्यसैले दुष्ट व्यक्तिहरूलाई दिएको दान पनि त्यसले पनि के गराउँछ, त्यसले पनि पाप बढाउँछ। त्यो पाप भोग्ने हामीले नै हो, फेरि अरू कसले भोग्छ र? हामीले नै त हो नि भोग्ने।
मुनिपुत्रले यसरी भनेपछि त्यो कुकुर्नी दुःखले अत्यन्त पीडित भइन् र त्यसपछि ती ब्राह्मणका पिताका सम्मुखमा अनुनय विनयका धेरै कुराहरू भन्दै फेरि पनि उँभोतिर मुख लगाइछिन्। त्यो कुकुर्नीले उँभोतिर मुख गरेर रुँदै कराउन थालिन्। उहाँ उहाँ गर्छ नि कुकुर, कसरी रुन्छ हजुरलाई थाहा छ? कुकुर त्यतिकै रुँदैन। ल हेर्नुहोस्, उसलाई थाहा हुन्छ अरे कुनै न कुनै हो त्यस्तै प्रकारको केही कसैबाट, जस्तै कोही मन्दिर जाँदै गरेको व्यक्तिले काहीँ चाहिँ फुल फाल्दैलान् त्यो कुकुरलाई लाग्ला अथवा केही होला हो, त्यस पछाडि उसलाई थाहा हुन्छ अरे र रुन्छ अरे बिचरा, घुवा घुवा गरेर रुन्छ अरे बिचरो। हो, मैले पूर्व जन्ममा यति ठुलो ठुलो पाप गरेछु, यति ठुलो ठुलो मैले खानपान बिगारेछु, पूर्व जन्ममा म यस्तो रहेछु, मैले अरूलाई धर्मको उपदेश दिएँ तर मैले आफैले खानपान बिगारेँ, आज म कुकुर भएँ। रुन्छ अरे कुकुर क्वाँ क्वाँ गरेर। यो धेरै अशुभ हो, हामी भन्छौँ नि यो अशुभ हो। किन? त्यो पाप भरिएको कारणले गर्दा त्यो आयो कुकुर योहीमा, अनि त्यस पछाडि ऊ उहाँ उहाँ गर्दै रोएर उसले पाप कराउँदैछ नि, त्यहाँ त पाप कराएको हो। हे पद्मबन्धु, हजुरकै ढोकामा बस्ने भएकी कुकुर्नी मेरो रक्षा गर्नुहोस् भनेर कुकुर्नीले कराउन लागि, रुन लागि बिचरा। म सदैव हजुरको उच्छिष्ट जुठो खानेवाली, मेरो रक्षा गर्नुहोस् न भन्दै बारम्बार रुन लागिन्। गृहस्थ महात्माहरूको घरमा आफैले पालपोस गरेका जो प्राणीहरू रहन्छन् ती प्राणीहरूको उद्धार ती पालकहरूले नै गर्नुपर्दछ भन्ने यस्तो धर्मका ज्ञाताहरूको मत छ। प्रतिदिन दिएको बलि खाने जो हुन्छ नि, यिनीहरूका निमित्त परसारेको भाग, जस्तै कुकुरका लागि हामीले परसारेको भागलाई के भनिन्छ? बलि भनिन्छ नि। त्यो खाने चाण्डालका कुकुर सदैव गृहस्थका दयाका पात्र हुन्छन्। गृहस्थले रोगले पीडित भएको, अशक्त भएको, आफैले खुवाइ प्याइ गरेको प्राणीको उद्धार यदि उद्धार गर्दैन भने त्यो अवश्य नै नरकमा जान्छ। भन्नुको मतलब हामीले घरमा पालेको जनावरको पनि उद्धार गर्नु हाम्रो हक हुन्छ अरे। यदि हामीले त्यो जनावरको पनि उद्धार गर्दैनौँ भने हामी त मालिक भयौँ नि त, हैन? जस्तै हामीले कोही कुकुर पालियो, कोही गाई पालियो, कोही बिरालो पालियो, कोही जनावर पालियो, पशुपक्षी पालियो र त्यसलाई पीडा दियो, त्यसलाई दुःख दियो भने पाल्नेवाला पनि नरकमा जानुपर्दछ। भक्तवत्सल भगवानको जय। यस्तो कुरा छ, यसमा कुनै सन्देह छैन भन्ने यस्तो वेद वेत्ताहरूले को मत छ। कुकुरमा कति ज्ञान आएछ ल हेर्नुहोस् त। यो भाषा बुझ्दथे, बुझे सबै, ल हेर्नुहोस्, बुझ्ने भाषा नै बोल्थ्यो कुकुरले। अब कति राम्रो कुरो, कुकुरको भाषा बुझे अब यी ब्राह्मणले। समस्त जगतको एउटै कर्ता छ, तिनै एउटै जगतकर्ता हरि भगवानले पत्नी आदि अनेक सम्बन्धहरूको बहानाले सबै प्राणीहरूलाई आफैले उत्पन्न गरेको हुँ भनेर उहाँ आफैले त रक्षा गर्नुहुन्छ नि। भगवानले सोच्नुहुन्छ अरे मैले उत्पन्न गरेको हो, मैले त रक्षा गर्नुपर्छ भन्नुहुन्छ अरे भगवान। तर हामीले गरेको कर्म अनुसारको हामीलाई दण्ड मिलिरहेको हुन्छ, दुःख मिलिरहेको हुन्छ। त्यसैले आफूले पालपोस गरेकाको रक्षा गर्नु श्रीहरिकै आज्ञा हो। ती आफूले पालेका प्राणीहरूको रक्षा गर्नुपर्दछ भन्ने दैवले निश्चित गरेको या हरिले निश्चित गरेको आज्ञालाई त्यागेर यदि विपरीत बुद्धिको हुन्छ भने त्यो नै समस्त प्राणीहरूको हत्यारा हो र त्यो पापको फलस्वरूप अवश्य नै नरकमा जान्छ। हजुरको कर्तव्य भएको हुनाले म हजुरको दयालु पनि भएको छु। म दुर्बुद्धि भएकीको मेरो उद्धार गर्नुहोस् न। कुकुरले यसरी रुँदै भन्न लागेछ। दुःखले आत्तिएकी ती कुकुर्नीले यस्तो वचन भनेको सुनेर घरभित्र बसिरहेका दयाका सागर पद्मबन्धु तत्काल घरबाट बाहिर निस्किएछन्। आफ्ना छोरासँग त्यो कुकुर्नीले भनेको कुरो भित्रबाट बुझे ब्राह्मणले। भित्र अर्को पिताजी भित्र हुनुहुन्थ्यो नि त, बाहिर त छोरा थिए। छोराले पखालेको त्यो खुट्टा पखालेको जल कुकुर्नीलाई लागेको थियो नि त मुनिको पुत्र। त तुरुन्त हतार हतार यो सबै कुरो सुन्ने बित्तिकै त झस्याङ्ग भएछन् पद्मबन्धु, घरबाट बाहिर निस्किए। बाहिर आएर यो सबै के हो, किन कराए कि भनेर कुकुर्नीलाई भनेछन्। तब उनका पुत्रले पितालाई सबै कुरा भनिदिए, यसो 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 यस्तो यस्तो रहेछ सबै भनिदिए। पुत्रको वचन सुनेर पद्मबन्धुले आश्चर्यचकित हुँदै ती पुत्रलाई यस्तो भनेछन्। के भनेछन् त भन्दा पद्मबन्धुले भने, ममात्मज कथम वाक्य मीदृशं व्याहृतं त्वया न साधुनामिदं वाक्यं भवति ह च पावनम्। पद्मबन्धुले भने, हे मेरा पुत्र, तिमीले कसरी यस्तो कुरा भन्यौ? यो तिमीले बोलेको वाक्य तत् सत पुरुषहरूले बोल्ने वाक्य होइन, किनकि यो राम्रो हितकारी छैन। आफूलाई सुख मिल्ने खालको मात्र कुरा गर्ने निन्दनीय पुरुषहरू पापी हुन्छन्। हे पुत्र, हेर, सबै व्यक्तिहरूलाई निश्चय नै परोपकारका लागि हामीले कर्म गर्नुपर्दछ। किनभने ती पुत्रले भनेका थिए नि त, म उद्धार गर्न सक्दिनँ भनेर। पिताजी बाहिर निक्लिनु भएर भन्नुभयो, तिमीले यस्तो भन्न हुँदैन, उद्धार हाम्रो गर्ने कर्तव्य हो, हामीले उद्धार गर्ने काम गर्नुपर्दछ बाबु। चन्द्र, सूर्य, वायु, पृथ्वी, अग्नि, जल, चन्दन, वृक्षहरू, सन्तहरू, सत्पुरुषहरू, यी सबै परोपकार गर्नमा लागि परिरहेका हुन्छन्। हे पुत्र, महाबलशाली दैत्यहरूलाई जानेर देवताहरूको उपकारका लागि दधीची मुनिले कृपापूर्वक हड्डी नै दान गरिदिनु भयो। बिचरा आफ्नो शरीर नै त्याग गरिदिनु भयो, हड्डी दान गरिदिनु भयो। अरूको उद्धार हुन्छ भने आफू मरेर भए पनि अरूको उद्धार गर्नुपर्दछ, बचाउनु पर्दछ अरूलाई। बाबु, कति राम्रो शिक्षा दिनुभयो। हे महान भाग्यशाली, पुराकालमा राजा शिवीले परेवाको रक्षाका लागि भोकाएको वाजलाई आफ्नै अङ्गका मासुहरू दिनुभएको थियो। त्यस्तो पो त परोपकार भनेको। यस भूमण्डलमा पहिले जीमूतवाहन नाम गरेका राजा थिए, तिनले पनि महात्मा गरुणका लागि आफ्नो जीवन नै दान गरिदिएका थिए। त्यो पो हो त परोपकार। त्यसै कारणले विद्वान ब्राह्मणले दयालु भएर रहनु पर्दछ बाबु। ए कुकुर, तिमीले गरेको कर्म तिमी आफैले भोग्छौ भनेर भन्नु हुँदैन। के शुद्ध स्थानमा मात्रै मेघदेव वर्षन्छन् र? होइन नि। पानी वर्षन लाग्यो भने सबै ठाउँमा वर्षन्छ नि। त्यो घरमा म पानी वर्षनु हुँदैन भन्छ र? भन्दैन। अशुद्ध स्थानमा वर्षन हुँदैन भन्छ र पानीले? भन्दैन। त्यो किचडमा पनि पानी परिरहेको हुन्छ, पानी पर्दाखेरि उता सफा ठाउँमा पनि परिरहेको हुन्छ, मन्दिरको छेउमा पनि परिरहेको हुन्छ। के चाण्डालहरूको अपवित्र घरमा चन्द्रमाले सदैव प्रकाशित उज्यालो पार्दैनन् र? त्यो चन्द्रमाले भेद गरेको छ? त्यो सूर्यले भेद गरेको छ? छैन। चन्द्रमाले रातिको समयमा चाण्डालको घरमा पनि उज्यालै दिएको छ, परतिर ब्राह्मणको घरमा पनि उज्यालै दिएको छ। सूर्यले पनि त हो भेद गरेको छ? छैन। त्यसै कारणले हामीसँग वारम्बार याचना गर्ने भएकी यस कुकुर्नीलाई म जसरी हिलामा भासिएकी गाईको उद्धार गरिन्छ त्यसरी नै आफ्ना पुण्यहरूले उद्धार गर्नेछु। यस्तो प्रकारले पुत्रलाई हप्काए अरे। ल हेर्नुहोस् है, पद्मबन्धुले पिताजीले हप्काए। उनले भनेको कुराबाट रोकेर महान बुद्धि भएका पद्मनिधिले प्रतिज्ञा गरे। अब त्यो समयमा पद्मबन्धु भनौँ अथवा पद्मनिधिले के गरे? प्रतिज्ञा गरे, मैले वैशाख शुक्ल द्वादशीका दिन प्राप्त गरेको महापुण्य हे कुकुर्नी म तँलाई दिँदैछु भनेर प्रतिज्ञा सङ्कल्प गरे र दिए। हे कुकुर्नी, अब त्यसै पुण्यले समस्त पापहरू पखालिएकी भएर तिमी भगवान श्रीहरिको धाममा जाऊ। भक्तवत्सल भगवानको जय। भूमिपालक पद्मनिधिका त्यस वाक्यले एकाएक ती कुकुर्नी जीर्ण शीर्ण भएको पुरानो शरीरलाई त्याग्दी भई त्यो समयमा हेर्दा हेर्दै त्यो जल छर्किदिएका मात्रै थिए, दिएका मात्रै थिए। हेर्दा हेर्दै त्यो कुकुरको योनिलाई त त्यसले त त्याग्न पो लागिछ। हेर्दा हेर्दै हेर्दा हेर्दै त उसको शरीर त दिव्य आभूषणहरूले सुशोभित भएकी राम्री पवित्र दयारूप धारण गरेकी दिव्य रूपको पो भएछ त्यो कुकुर्नी त। ल हेर्नुहोस् है, शतादित्य प्रभा जाता सावित्री प्रतिमा यथा, जस्तो सावित्रीको प्रतिमा स्वरूप प्रकाशमय छ नि त्यस्तै 100 सूर्यको समान प्रकाश भएकी हुन लागिन्। ती पद्म निधिसँग आज्ञा मागेर दसैँ दिशालाई प्रकाशित गर्दै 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 अब ती कुकुर्नी त स्वर्गतिर गइन्। भक्तवत्सल भगवानको जय। स्वर्गमा उत्कृष्ट भागहरूलाई भोगेर पछि भूतलमा नर नारायण देवताबाट उर्वशी नाम भएर जन्म लिइन्। ल हेर्नुहोस् है, यिनै कुकुर्नी अर्कोचोटि स्वर्गमा बसेर उत्कृष्ट भोगहरूलाई भोगिन् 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 अन्तिममा नरनारायणबाट उर्वशीको नाममा उनै फेरि जन्म लिइन्। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, नारायण भगवानले यसो आफ्नै चाहिँ तिग्राबाट उरुबाट एउटा अप्सरा पैदा गर्नुभएको थियो, त्यही अप्सरा भएर ऊ जन्मिछ, उसको नाम उर्वशी। ल कति राम्रो कुरो। वैशाख शुक्ल द्वादशीका प्रभावले अत्यन्त सुन्दरी भएकी ती स्त्री देवताहरूकी प्रिय भइन् र ती अप्सरा पनि बनिन्। ल अग्निको समान प्रकाशमय जुन रूप योगीहरूद्वारा गम्य छ, प्राप्त गर्दछ, जो श्रेष्ठ छ, ग्रहण गर्न योग्य छ र परमार्थ रूप छ, जुन रूपलाई पाएर सन्तहरू पनि मुग्ध हुने गर्दछन्, त्यही दिव्य रूप ती कुकुर्नी भएकी स्त्रीले पाउँदी भई। पछि ती पद्मबन्धुले भगवान श्री मधुसूदनको प्राणवल्लभा लक्ष्मी झै प्यारी पुण्यहरूलाई अत्याधिक बढाउने वैशाख शुक्ल पक्षकी त्यस द्वादशी तिथिलाई लोकमा प्रख्यात प्रसिद्ध गराए अरे। त्यो समयमा यसरी बताइएको छ। उनैले प्रसिद्ध बनाए लोकबन्धुले र करोडौं सूर्य र चन्द्रग्रहण भन्दा ज्यादा उत्तम, समस्त पुण्यहरूभन्दा पनि अधिक पुण्यहरू भएकी, समस्त यज्ञहरूभन्दा पनि उत्तम मानिएको त्यो वैशाख मासको शुक्ल द्वादशीलाई तिनै लोकमा तिनै पद्मनिधि, जो हामीले जे नाम दिए पनि पद्मनिधि भनेर यहाँ बताइएको छ, लोकबन्धु अथवा लोकनिधि, जे भने पनि पद्मनिधि भनेर हामीले बुझौँ। यिनै पद्मनिधिले यहाँ आएको छ पद्मनिधिको कुरो। पद्मनिधि ब्राह्मणले यो द्वादशीलाई विख्यात गराए अरे र द्वादशीको फल यति ठुलो महत्त्व युक्त रहेको छ वैशाख शुक्ल द्वादशीको भनेर यहाँनिर श्री स्कन्द पुराण अन्तर्गत वैशाख महात्म्यको नारद र अम्बरीश संवादमा संवाद सुनेर मोक्ष प्राप्ति नामक जो 24औं अध्याय थियो त्यो सम्पन्न भएको छ। सबैको उद्धार होस्, सबैलाई राम्रो होस्। अर्को भागमा भोलि फेरि भेट हुनेछ। भक्तवत्सल भगवानको जय।